राष्ट्रिय परिचय पत्र मोबाइल फोनमै डाउनलोड गर्न मिल्ने भएको छ। नेपाल सरकारले हालै राष्ट्रिय परिचय पत्रलाई मोबाइल फोनमा डाउनलोड गर्न मिल्ने बनाएको। तपाईँले आफ्नै मोबाइल फोनमा राष्ट्रिय परिचय पत्रलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई विभिन्न सरकारी कामकाजमा प्रयोग गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकमा हामीलाई फलो गर्न भने नबिर्सनुहोला। तपाईँलाई म मोबाइल फोनको स्क्रिनमा अब प्र्याक्टिकली गरेर देखाउँछु। तपाईँले मैले बताएका सम्पूर्ण स्टेपहरू फलो गर्नुभयो भने इजिली राष्ट्रिय परिचय पत्रलाई डाउनलोड गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र अबदेखि मोबाइल फोनमै डाउनलोड गर्न सकिने भएको छ। राष्ट्रिय परिचय पत्र मोबाइल फोनमा डाउनलोड गरेर तपाईँले विभिन्न कार्यालयहरूमा सेवा लिन सक्नुहुनेछ। नेपाल सरकारले हालै यो सेवा उपलब्ध गराएको। तपाईँले आफ्नै मोबाइल फोनबाट इजिली तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुने भएको छ। सबभन्दा पहिले तपाईँले राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नका लागि क्रोम ब्राउजर खोल्नुहोस्। त्यहाँनिर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ DONIDCR भन्ने वेबसाइट। यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न अप्सन छ। तपाईँले सिटिजन पोर्टलमा गएर पनि आफ्नो सेवा काम गर्न सक्नुहुन्छ भने तपाईँले त्योदेखि बाहेक यहाँनिर डाइरेक्ट अप्सन छ ENID download भन्ने अप्सन, त्यहाँनिर तपाईँले क्लिक गरेर आफ्नो फर्म फिलअप गरेर इजिली त्यो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ। सबभन्दा पहिले म तपाईँलाई फर्म फिलअप गरेर देखाउँछु। यहाँनिर फर्ममा तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रमा भएको पुरा नाम लेख्नुपर्ने हुन्छ, अथवा अङ्ग्रेजी अथवा नेपालीमा। त्यसै गरी तपाईँले यहाँनिर आफ्नो डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। त्यस्तै बाहेक तपाईँले यहाँनिर चाहिँ आफ्नो नागरिकताको जारी मिति लगाउनु पर्ने हुन्छ। त्यो लगाइसकेपछि तपाईँले इजिली तल भएको क्याप्चालाई लगाएर तपाईँले खोज्नु अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले खोज्ने बित्तिकै तपाईँ अर्को अप्सनमा पुग्नुहुनेछ। सबभन्दा पहिले तपाईँलाई म यसमा फर्म पुरा फिलअप गरेर देखाउनेछु। यहाँनिर मैले सम्पूर्ण विवरण भरिसकेको छु भने यहाँनिर तपाईँले अब आफ्नो पनि सम्पूर्ण विवरण यसरी नै भर्न सक्नुहुन्छ। नाम, जन्म मिति, नागरिकताको जारी मिति र क्याप्चा टाइप गरेर तपाईँले खोज्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको आउँछ राष्ट्रिय परिचय पत्र तपाईँको खुल्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको यो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर सहितको तपाईँको विवरण हो। तपाईँले अब यसलाई यहाँनिर तल कार्ड डाउनलोड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। तल कार्ड डाउनलोड भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको राष्ट्रिय परिचय पत्र डाउनलोड हुन्छ। यहाँनिर तपाईँले कार्ड डाउनलोड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो नेपालीमा पुरा नाम टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो नामलाई यहाँनिर टाइप गरेर लेख्नुहोस्। टाइप गरिसकेर तपाईँले अब डाउनलोड गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गर्ने बित्तिकै तपाईँको फाइल डाउनलोड हुन्छ। यहाँनिर मेरो फाइल अलरेडी डाउनलोड भइसकेको छ। अब तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्ने बित्तिकै तपाईँले यहाँनिर माग्छ पासवर्ड। पासवर्डमा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले पासवर्ड जहिले पनि आफ्नो नामको अगाडिको चारवटा अक्षर क्यापिटल र तपाईँको डेट अफ बर्थ इयर चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। तपाईँको डेट अफ बर्थ चाहिँ साल मात्रै लेख्ने र नामको अगाडिको चारवटा अक्षर लेख्ने। यहाँनिर म आफ्नो पासवर्ड लगाउन गइरहेको छु। पासवर्ड मैले लगाइसकेपछि अब म यसलाई ओपन गर्न गइसकेको छु। यहाँनिर तपाईँले ओपन भन्ने अप्सन देखिसक्नुभयो, तपाईँले ओपनमा क्लिक गर्नुहोस्। यो मेरो राष्ट्रिय परिचय पत्र खुलिसकेको छ भने राष्ट्रिय परिचय पत्र तपाईँले पनि यसरी नै आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ। यो राष्ट्रिय परिचय पत्रले तपाईँले क्युआर देखाएर तपाईँले विभिन्न कार्यालयहरूमा विभिन्न किसिमको सेवा लिन सक्नुहुन्छ। यो क्युआर स्क्यान गर्ने बित्तिकै तपाईँको सम्पूर्ण विवरणहरू खुल्छन् र त्यो विवरण देखाएर तपाईँले विभिन्न कार्यालयहरूबाट विभिन्न किसिमका सेवाहरू तपाईँ लिन सक्नुहुन्छ। नेपाल सरकारले लगाएको यो नयाँ नियमले धेरै मानिसहरूलाई राहत पुगेको छ र तपाईँ बताएको स्टेपहरू फलो गरेर डाउनलोड गराउनु भयो भने तपाईँले इजिली राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ।